यसको बारेमा मम्मीलाई बाहेक अरू कसैलाई राम्रो थाहा हुँदैन होला।
सकेसम्म थाहा नै नदिने।
सबभन्दा थाहा हुने मम्मीलाई हो।
49 सालको हो, कति भयो? मेरो लागि मेरो घरको त लेडी टाइगरै हो।
Happy birthday to you, happy birthday to you, happy birthday dear princess, happy birthday to you.
Okay, so हाम्रो यता हुनुभएको दिदीहरूलाई चाहिँ सोध्न चाहन्छु म, होइन, उहाँको आजको एज तपाईँहरूलाई थाहा छ कि थाहा छैन? कति वर्ष पुग्नु भयो त पूजाजीको?
एज फुलाउने र
होइन, नफुलाइकन अलिकति कम भएर।
होइन, स्टारको त एज नखुलाएकै राम्रो हुन्छ होला क्या। हाम्रो स्टार हामीलाई अझै वर्षौँ वर्ष बिकाउनु छ, टिकाउनु छ, त्यही भएर एज नखुलाउँ होला। हामीलाई थाहा छँदैछ होइन, त्यही भएर नखुलाउँ।
होइन, अस्तिको वर्ष म 40 भनेको थिएँ होइन, 45 होला।
यसको बारेमा मम्मीलाई बाहेक अरू कसैलाई राम्रो थाहा हुँदैन होला।
सकेसम्म थाहा नै नदिने।
सबभन्दा थाहा हुने मम्मीलाई हो।
49 सालको हो, कति भयो?
र यसरी तपाईँले जन्मदिन हुन्छ नि अब कुनै एउटा संस्थामा या फेरि हुन्छ कि यसरी
म निकालिदिन्छु ठ्याक्कै।
49 सालको।
मनाउन थाल्नु भएको चाहिँ कति भयो? सेवा दिने ठाउँमा चाहिँ मनाउन थाल्नु भएको कति भयो तपाईँले?
हजुर हजुर, धेरै नै भयो होला। I think हामी फ्यान क्लबबाटै यो जहिले नि सुरुमा नै हामी कुनै ठाउँमा एउटा राम्रो कार्य गरिसकेपछि अनि बल्ल हाम्रो पार्टी सुरु हुन्थ्यो र जहिले पनि हामी यही नै निरन्तर लागि नै रहेको छु। र यो पालि पनि यो चाहिँ ठुलो सपना चाहिँ मेरो फ्यान क्लबको थियो, तर कहाँ गर्ने भन्ने चाहिँ सोच थिएन। तर मम्मीले चाहिँ हुन्छ नि बहिनीहरूलाई भनिसकेपछि अनि मम्मी दिदी मम्मीले भनेकै ठाउँ गर्ने है किनभने भनेपछि चाहिँ अनि योपालि चाहिँ मम्मीले भनेको ठाउँ चाहिँ हामी आएको।
हजुर, अझ विशेष आज मामुको पनि जन्मदिन हो नि त, आज आमा भएको दिन तपाईँ होइन, के छ त अब छोरीको जन्मदेखिको अहिलेसम्ममा तपाईँले देख्नुभएका परिवर्तनहरू के के देख्नुभयो त्यो अलिकति सुनौँ न मम्मी।
त्यही नै।
परिवर्तन त धेरै हुन्छ नि, अब स्टेप स्टेप हुँदै हुँदै आउने हो नि त परिवर्तन, दिनदिनै परिवर्तन हो नि त, त्यस्तै हुँदै हो।
किनभने त्यो टाइममा त यस्तो टाइम थियो नि त अब, किनभने छोरीहरूलाई चाहिँ कमै जन्मियोस् भन्ने चाहना भएको समयमा तपाईँले छोरीलाई एक्लै एक्लै आमा भएर तपाईँले यसरी हुर्काउनु भयो, बढाउनु भयो, आज स्टार बनाउनु भयो होइन, कतिको गर्व महसुस हुन्छ एउटा आमालाई त्यो देख्छ?
हो, गर्व त हुन्छ, तर त्यो दुखाइ फेरि बल्झिन्छ कि, त्यो चाहिँ अलिक कमै गरौँ, कोसिस कम गरौँ भनिरहेको छु कि अब चाहिँ त्यो दुखेको घाउलाई धेरै नकोट्याइरहौँ भन्ने जस्तो लाग्छ कि।
छोरी त्यो घाउमा मलम बनेर आइन् कि आइनन् त?
त्यो त एकदम मेरो लागि मेरो घरको त लेडी टाइगरै हो। अरूले मानुन् नमानुन् म मान्छु होइन।
मानेर त फ्यान क्लबले जहिले पनि जन्मदिन मनाइदिइरहेको छ।
मेरो लागि हरेक पाइलामा होइन संरक्षण गर्ने, उसको लागि म छु, मेरो लागि ऊ छ के।
हजुर
यति दरिलो हामी एक अर्काको परिपूरक छौँ हामी दुईजना।
पूजाजी, तपाईँलाई पनि अब आमाले पनि लेडी टाइगर भनेर भनिसक्नु भएको छ होइन, आज जन्मदिनमा धेरैजना जो चाहिँ तपाईँसँग पहिला दुःखको टाइममा पनि बोल्दैन होला, आज जन्मदिनमा तपाईँलाई शुभकामना पनि दियो होला कतिजनाले, आफन्त इष्टमित्रहरूले पनि होइन, त्यो दिन कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। हजुर हजुर।
आज आएर आफ्नै जन्मदिन स्टार भएर मनाउँदाखेरिको यो समयलाई चाहिँ कसरी लिइरहनु भएको छ त्यो सुनाउनु न।
खै I don't know, म ब्लेस नै होला होइन। सानैदेखि मेरो बर्थडे एउटा छुट्टै वेमा जहिले पनि मम्मीले दुःख सुख या जसरी भए पनि त्यो चाहिँ स्पेसल चाहिँ बनाइदिने क्या, त्यो अब हुन्छ नि त्यही चिज नै आजसम्म निरन्तर भइरहेको छ होइन। अनि म पनि कसैको एउटा फ्यान थिएँ भनौँ न, थिएँ र छु पनि, र त्यसरी नै म बर्थडे मनाउँथेँ क्या। तर मलाई थाहा थिएन कि मेरो पनि यस्तो हुन्छ भनेर, किनभने आफूले जे कर्म गर्यो त्यही नै चिज हुने रहेछ भन्ने चाहिँ मलाई त्यो विश्वास त्यहाँबाट जाग्यो कि म आफै पनि यस्तो मनाउँथेँ कि हुन्छ नि यसरी नै काहीँ अब ग्रुपमा गएर कतै कतै मनाउने, अनि त्यही चिज आफ्नो फ्यानले मलाई त्यही गर्दाखेरि चाहिँ सायद मेरो सच्चा माया थियो र मेरो फ्यानले पनि मलाई त्यसै सच्चा माया गर्यो र आज त्यही नै भोगिरहेको छु। अनि आफूले राम्रो कर्म गर्नुपर्छ, त्यो त रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ।